भागमा पहिरो आइसक्यो भनेर म पनि भागेँ। भाग्दा भाग्दा म चाहिँ यतिनिर पुगेको थिएँ होइन, यहाँ हल्का चोट छ। अनि उहाँहरू चाहिँ म आएको साइडमा आएको भए उहाँहरू बस्नुहुन्थ्यो फेरि क्या। उहाँ चाहिँ उता लाग्नुभयो, तर उता पहिरो झन् गहिरामा पर्नुभयो उहाँहरू।
होइन, सोच्नु भयो कि सोच्नु
चढेको मैले भने हजुरलाई भिडियो दिन म अड्किरहेको छु। मैले मानिसै त बुझ्दिनँ हजुरहरूले, किनकि म एकदम आत्तिरहेको छु। म के गर्ने, मैले मेसो भाइले किन म आफै एक मिनट ढिलो भयो, म आफै पर्थेँ कि।
त्यो चेपिया मान्छेले आवाज आइरहेको थियो अरे पछिसम्म, बचाऊ बचाऊ भनेर।
हामीसँग आएको भए हामी तुरुन्तै आउँथ्यौँ अहिले यहाँ।
यो मौजा जोड्ने बाटो खन्ने क्रममा आज 5जना मानिस ढिस्कोले पुरिएर एकै ठाउँमा उहाँहरूको चिहान भयो।
मिस्टेक त यो कम्पनीकै मिस्टेक होइन, किनभने हामीलाई त्यो सेफ्टीहरू पनि केही पनि उपलब्ध बनाएको थिएन हामीले।
यो सिधै काम गर्नुभन्दा पनि बिचौलिया त्यो तरिकाले जाँदाखेरि यसमा के के भएछ भन्ने कुरो त अझै भित्र पढ्नु पर्थ्यो।
त्यस्तो लाग्छ। पछिसम्म आवाज आइरहेको थियो अरे बचाऊ भनेर, त्यो भाग्ने साथीले सुन्नुभएछ कि बाहिरबाट।
अब खास भन्यो मेरै हो है, यो सबहरू सबै 5जना सब मेरो हो।
परिवारले हुन्छ ठिकै छ, त्यस्तो ठाउँमा जोखिममा काम नगर्नु, बरु भाँडासाँडा छैन भने हल्लिन्छ।
अब चाहिँ अब लानु त परेन, यहाँ छोड्नु त भएन, जसरी पनि लाने।
अब होइन, काम त हामी बस्न थियौँ होइन, अब यस्तो भइसकेपछि हामी त बस्यौँ होइन।
यो मौजा जोड्ने बाटो खन्ने क्रममा आज 5जना मानिस ढिस्कोले पुरिएर एकै ठाउँमा उहाँहरूको चिहान भयो। हामी यो दुःखद घटना लिएर तपाईँहरूको बिचमा आएका छौँ। त्यो ठाउँ यही हो दर्शकबिन, हामी हेर्न सक्छौँ यहाँ भर्खरै यहाँबाट लासहरू निकालिसकिएको छ। गैँची बेल्चा चाहिँ त्यहीँ छ, हामी अझै पनि त्यो बेल्चा हेर्न सक्छौँ, उहाँहरूले चलाएकै बेल्चा होला त्यो। यता जुत्ता चप्पलहरू यतापट्टि हामीले यो देख्न सक्छौँ। माथिबाट यहाँबाट यो पहिरो खसेर यो उहाँहरूको यहाँ मृत्यु भयो र हामीले यहाँ कसरी भएको थियो, यो यहाँ काम गर्दै गर्नुभएको अर्को एकजना भागेर आफूलाई बचाउन सफल हुनुभएको एकजना उहाँहरूसँगै काम गर्ने एकजना कामदारसित हामी अबको क्रममा यो भिडियो प्रस्तुत गर्छौँ। कृपया पुरा भिडियो हेर्नुहोला। तपाईँको नाम भन्दैन न।
मेरो हिरा सिंह चन्द, बाना प्रसाद, कोटद्वारा सल्यान।
तपाईँहरू सँगै आउनुभएको थियो काम गर्न?
सँगै भन्दा नि हामी लगभग 4 दिन अगाडि आएको थियौँ, उहाँहरू 4 दिन पछाडि आउनुभयो। अनि उताको वालको काम हामीले गरिरहेको थियौँ।
ए
त्यसपछि यो वाल त सबै हामीलाई नै दिनुभएको थियो ठेकेदारले।
हजुर,
अनि दिइसकेपछि उहाँको टोली आयो, उहाँको टोली आइसकेपछि फाउन्डेसन तयार भएको छैन, तपाईँहरूलाई म अन्त काम दिलाउँछु यो काम सकेर, अनि यताको उहाँलाई गर्नु दिनु भनेपछि अनि त्यसरी उहाँले अर्को काम गर्नुभयो 4 दिन पछाडि।
यो कसरी यहाँ यस्तो भयो, यो कसरी भयो चाहिँ?
अनि यो कसरी भयो भने सर, अब हिजो र अस्तिको दिनमा चुनावले गर्दा बाटो भनौँ न यो काम बन्द भएको थियो होइन। अनि र यो कस्तो भनेपछि मिस्टेक त यो कम्पनीकै मिस्टेक होइन, किनभने हामीलाई त्यो सेफ्टीहरू पनि केही पनि उपलब्ध बनाएको थिएन। हामीले पटक पटक गएर पनि कम्पनीमा गएर पनि भन्दा पनि केही पनि उपलब्ध बनाएन। बल्ल बल्ल हिजो हाम्रो टोलीलाई अस्तिको दिनमा चार्जर ग्लोभ त्यो पनि लेबरलाई होइन मिस्त्रीलाई मात्रै पाउँछ भनेर त्यति उपलब्ध बनाएको थियो। र अर्को कुरा यसले चाहिँ कम्पनीको मान्छेहरूले लिने चाहिँ हामीबाट अब भनौँ न औजारहरू होइन, त्यो ज्याबेलहरू पूर्ण रूपमा विवरणसहित यति जम्मा तिमीहरूको जिम्मा, यो हरायो भने तिमीहरूको यसरी ऊबाट होइन ज्यालाबाट काटिनेछ भनेर त्यसरी एउटा आफ्नो सामानको त्यति माया गरेको थियो। तर कामदारको माया गरेन है सर, कामदारको माया गरेर अलिकति सतर्क गर्नु पर्थ्यो।
ए
त्यो जुन त्यो माथि ढिस्को काटेको थियो नि त, त्यो कस्तो गरिदियो भने आफ्नो कोब्रो पारेर माथिको भाग यता फर्किएको क्या, ऊ अझै देख्न सक्नुहुन्छ पानल छेउको भाग होइन, त्यस्तो तरिकाले काटिरहेको थियो।
ए कोप्रो थियो त्यो?
अनि हामीले त्यहाँ काम गर्ने खबरमा पनि हिजो अस्ति त्यो सानो सानो ढुङ्गा खसिरहेको थियो, अलिकति होसियारी गरेर गरिरहेको थियौँ हामीले।
तपाईँहरूले केही भन्नु भएन यो यसरी यसो गर्दाखेरि?
भन्यौँ हामीले यसो गर्नु आयो, हाम्रो कुरा त यो जेसिबीले सुन्दै नसुन्ने होइन, साइडमा अरू आए पनि अरू त्यही ठेकेदारले मेन म्यानेजरले भनेको मात्रै ऊ आउने, नत्र उसले यहाँ आयो ल हामीलाई मेटेरियल पुगेन यहाँनिर यस्तो भयो भन्दा जेसिबीवालाले सुन्दै नसुन्ने गइहाल्ने होइन, त्यस्तो गर्थ्यो। अनि हामीले सिधै त्यो हामीलाई ल्याउने मान्छेलाई अथवा ठेकेदारलाई भन्थ्यौँ, ल सर हाम्रो यहाँ कमजोरी भयो, अरे माल मेटेरियल पुगेन भन्दाखेरि बल्ल लगभग 1-1.5 घन्टा स्टप गरेपछि अनि काम सुरुवात हुन्थ्यो कि, त्यस्तो हुन्थ्यो। र बिहान यो चाहिँ खनेर गएछ, जेसिबी फर्क्यो, फर्किसकेपछि त्यहाँ काम गर्ने क्रममा अनि त्यो 7 जनाको टोली रहेछ, एकजना बाहिर बालुवा फेर्दै गऱ्यो, एकजना त्यहाँ ढुङ्गा पुर्यायो, निस्किने बेलामा पहिरो आयो भागौँ भन्दाखेरि एकजना त अलिकति घुँडासम्म भेटाएछ, तर निस्किनु भयो। त्यही पनि एक दुईजना बाँच्ने सम्भावना रहेछ, जेसिबी तत्काल यहाँ भइदिएको भए होइन।
ए
तर जेसिबी आएर पनि पछि काम गरेन, उसले उताको माटो मात्रै खोतल्यो, काम गरेन। यता एउटा लास देखाएको थियो, निकाल्न सकेन। ऊ त्यो चेपिया मान्छेले आवाज आइरहेको थियो अरे पछिसम्म, बचाऊ बचाऊ भनेर आवाज पछि आइरहेको थियो अरे।
ए पछिसम्म त्यहाँबाट आवाज चाहिँ आइरहेको थियो।
त्यो भाग्ने मान्छेले सुन्नुभएछ, आइरहेको थियो अरे। तर जेसिबी ढिला आयो होइन, ढिला आइसकेपछि पछि पनि उसले काम गरेन, उतै साइडतिर खन्यो, यतातिर चाहिँ निकासेन, जो मान्छे देखेको थियो नि त त्यसलाई निकासेन। अनि र अलिकति कमजोरी चाहिँ यहीँ जेसिबीवालाको पनि हो सर, किनभने त्यसरी अब एकदम जोखिमपूर्ण तरिकाले नखनिनु पर्थ्यो होइन। र अर्को यहाँ भाग्ने ठाउँ पनि कस्तो भनेपछि करिब करिब 2 जना मान्छे बराबरको हाइटमा तल खाडल थियो कि, जो सोलिङ गर्ने ठाउँ यता एकदम ढिस्को थियो। हिजो अस्तिको दिनमा यहाँ यो कम्पनीकै गाडी नचलेर यो माटो अलिअलि फालेर चढाएको थियो। त्यत्रो उकालो बनाइदिएको थियो, काम गर्ने ठाउँ एकदम तल खाडलमा माथि ढिस्को थियो। अनि भाग्ने क्रम भाग्ने ठाउँ पनि भएन थियो। त्यसरी चाहिँ त्यो मान्छेहरू अब ज्यान गयो भनौँ न, भाग्न नसकेर अवस्था।
चिन्नुहुन्छ को को यहाँ डेथ भयो
उहाँहरू त हामी अस्तिसँगै काम गरेको होइन, गाउँ त फरक हो, मेरो 7 नम्बर उहाँहरू 4 नम्बरको हो, तर चिनिन्छ।
भन्नाले एउटै गाउँपालिकाको?
गाउँपालिका एउटै हो। उहाँहरूको पहिला गाविसभन्दा फरक थियो, अहिले उहाँहरूको 4 नम्बर हो हाम्रो 5 नम्बर हो, 7 नम्बर हो।
गाउँतिर खबर गरिदिइसक्नुभयो कि के छ?
सबैलाई खबर भयो, सबैलाई जानकारी भयो, उहाँबाट आउने कुरा पनि भइरहेको छ।
जेसिबीले टाइममा काम सके भए मान्छे बच्थे एकजना भन्ने कुरो छ।
एक दुईजना बाँच्ने सम्भावना,
आइसकेर कस्तो भनेपछि त्यहाँ मान्छे एउटाको लास त देखाएको थियो, आधी शरीर देखाएको थियो, त्यो त्यतातिर नगरेर उसले उताको माटो पन्साइरहेको थियो होइन। त्यति बेला त्यो जेसिबीले अलिकति होसियारीपूर्ण तरिकाले त्यो काम गरिदियो भए कि एक दुईजनाको आश थियो।
सायद एक दुईजना बाँच्थ्यो।
त्यस्तो लाग्छ। पछिमा आवाज आइरहेको थियो अरे बचाऊ भनेर, त्यो भाग्ने साथीले सुन्नुभएछ कि बाहिरबाट। अब मेरो त केही होसै चलेन, एक्लै थिएँ, अनि गैती बेल्ची प्रयोग गरेर मैले सम्भव थिएन। त्यो भएको कारणले जेसिबी तत्कालै भइदिएको भए केही सम्भावना थियो भन्नु।
यही ठाउँ हो जहाँबाट 5 जनाको शव निकालेको थियो।
त्यति भए वाल पनि आउने थिएन क्या, माटो भरिदिएको भए त। अनि उहाँले म अन्त यति मात्रै काम भयो, अन्त धेरै काम छ, अरू पनि हेर्नुपर्छ, तपाईँको मात्रै हेरेर हुँदैन भनेर जानुभएको थियो। अनि त्यस क्रममा त्यो भाग्ने बगाल फेरि त्यो वालले हल्का बचाउला भनेर सबै साथीहरू उतै जानुभएछ। उता जाँदाखेरि उताबाट परैबाट त्यो वालको छेउबाट नै आइसकेको रहेछ पहिरो, वाल नै भत्काइयो।
घटना भएपछि ठेकेदार आउनु भएको छैन?
ठेकेदार हामीलाई ल्याउने ठेकेदार चाहिँ आउनु भएको छैन, उहाँ धादिङमा हुनुहुन्छ, आउँदै हुनुहुन्छ होला। अर्को मेन ठेकेदार चाहिँ यतै हुनुहुन्छ।
यतै हुनुहुन्छ, कता हुनुहुन्छ खै? मसँग भेट्नु।
उहाँ चाहिँ वहाँनिर हुनुहुन्छ, यो सेतो ज्याकेट लाउनु भएको छ पुलिस सरको पछाडि।
उहाँ चाहिँ हो?
उहाँ हो हजुर।
कम्पनीको बिमाहरू यताउति सबै
सर यो त सरकारी काम हो सर होइन, सरकारी काम चाहिँ बिमा बिना काम हुँदैन।
हजुर हजुर।
म चाहिँ 115% जति हाम्रो एमाउन्ट हुन्छ नि, कन्ट्र्याक्ट प्राइस हुन्छ नि, त्यसको 115% हामी बिमै गरेको हुन्छ।
अनि यो केही कर्मचारी यो अहिले चाहिँ एक दुईजनाले चाहिँ हाम्रो बिमा भएन, सेफ्टीहरू पनि आएन भने।
उनीहरूलाई त कहाँ थाहा हुन्छ, हामीले बिमा नगरपालिका गर्ने हो नि त, व्यक्तिको बिमा हुन्न नि त। सायद हजुरलाई यो थाहा होला होइन, कस्तो हुन्छ भन्दाखेरि ठेक्का पारेपछि नगरपालिका 115% बिमा गरेर बल्ल उसले हाम्रो नगरपालिका एडभान्स पेमेन्ट ग्यारेन्टी एपिजी भन्छौँ जुन हामीले होइन, एपिजी चाहिँ बल्ल दिन्छ कि त्यो हामी नगरपालिका लियौँ भने चाहिँ हामी अभियसली बिमा गऱ्यौँ होला नि त।
हजुर हजुर हजुर। होइन त्यति अहिले तपाईँ नबोलेको भए जस्तो मलाई त्यो कुरा थाहा हुन्थेन, मैले बिमा भएन भन्थेँ नि त।
ए ए यस्तो छ, अब यहाँ दुर्घटना भएछ, धेरै कुराहरू हुन्छ होइन।
हजुर।
अब यो यहाँ तपाईँहरू देखिराख्नु भएको छ होइन, अब बिमा सिमा त सरकारी काम हो, बिमा बिना कामै हुन्न कि।
कतिजना कर्मचारीले काम गरिराख्नु भएको छ अहिले?
अहिले हामी यहाँ कामदारसहित छ, कामदारसहित अस्ति चुनाव अगाडि, आज काउन्ट गर्न भ्याएको छैन सर मैले, अस्ति 2 दिन अगाडि काउन्ट गरेँ 178जना हो सर।
हजुर हजुर।
हामी चाहिँ कम्पनीको मान्छे चाहिँ हामी स्टाफ भनौँ न, हामी 14जना छौँ, कामदार मात्रै 178जना हुनुहुन्छ।
यो बिमा गर्दाखेरि जस्तो व्यक्ति व्यक्तिको नाम लगेर टिपाएर गर्नु पर्यो।
हुँदैन, त्यस्तो हुँदैन। यो कार पोलिसी भन्ने हुन्छ हाम्रो यो कन्स्ट्रक्सनको चाहिँ, कन्ट्र्याक्टर अर रिस्क भन्छ त्यसलाई होइन।
हजुर
त्यो चाहिँ सबै त्यो कन्ट्र्याक्टरको हरेक रिस्क त्यो समेट्छ कि हामीले चाहिँ प्रिमियम इन्सुरेन्सबाट इन्सुरेन्स गरेको छौँ है सर।
हजुर।
अझै तपाईँ डकुमेन्ट चाहनुभयो भने नगरपालिकामा पनि देख्न सक्नुहुन्छ कि
अनि के छ तपाईँले कसरी व्यवस्था गर्नुहुन्छ पीडितको, त्यस्तो केही सोच्नु भएको होइन?
सर। बग्नु सर, मेरो दिमाग त चलेको मैले भने हजुरलाई भिडियो चाहिँ दिन म अड्किरहेको छु भने मैले मानसिक तनाव बुझ्दिनँ हजुरहरूले, किनकि म एकदम आत्तिइरहेको छु।
सोच्नु भएको कि सोच्नु भएको छैन? हजुर।
म के गर्नु, मैले पनि मेसो भएन, किन म आफै 1 मिनट ढिलो भयो म आफै परेको थिएँ कि।
जो पनि होइन, एक त एउटा कुरा कस्तो भने चाहिँ दुई चार पैसा कमाएर होइन केही भनौँ न आफ्नो जीवन स्तरलाई अलिकति केही गरौँला भन्ने हिसाबले हो, नत्र अब त्यसरी एकदम आफ्नो ज्यानको जोखिम हालेर यहाँ चाहिँ काम गर्नु त हामीलाई रहर छैन नि त सर। एउटा बाध्यताले हामी कमाउन आएको, हामी पनि धेरै पश्चिमको मान्छे होइन, तर पनि अलिकति यो काम गर्ने क्रममा कम्पनीले अलिकति जिम्मेवारी लिएर होइन कामदारहरू लगाइसकेपछि कामको मात्रै ममता नभएर कामदारको पनि ममता देखाउनु पर्थ्यो कि, त्यो भइदिएन, उसले मतलब गरेन। अब जेसुकै होस् भन्ने त अलि हेरेँ, उनीहरूलाई कामको मात्रै माया भयो होइन, उनलाई पैसा कमाउनु मात्रै ठुलो कुरा होइन। मान्छे लगाइसकेपछि कसरी उसको सेभ गर्ने होइन, के के चाहिन्छ उनीहरूलाई त्यो कुरा उपलब्ध बनाउन सकेन। र अर्को कुरा कमजोरी पनि भयो, यो कामदार हुन् यिनीलाई यस्तै हो भन्ने दृष्टिकोण भयो कि कामदारलाई त्यो सामान्य रूपमा हेऱ्यो नि त होइन।
तपाईँहरू कति समयसम्म यहाँ बसेर काम गर्ने योजनामा हुनुहुन्छ?
अब होइन काम त हामी बस्न थियौँ होइन, अब यस्तो भइसकेपछि हामी त बसेनौँ होइन। अब यो कम्पनीले जिम्मेवारी लिँदैन, यस्तो लापरवाही छ भने हामी यहाँ किन आफ्नो ज्यानको जोखिम गरेर हामी होइन।
भनेको तपाईँहरूको माग अब साथीहरूलाई पनि केही हुनु पऱ्यो, साथीहरूको
माग त साथीहरूको उचित क्षतिपूर्ति।
व्यवस्था हुनु पऱ्यो होइन।
हजुर।
र यो कुराको जुन यो एउटा लापरवाही छ नि त, यो लापरवाही यो कमजोरी छ नि त, यसको लागि यो कम्पनीलाई पनि एउटा कारवाही हुनुपर्छ भन्ने, यो कारवाही नै हुनुपर्छ, किनभने अब ठेकेदारले त भोलि अर्को ठाउँमा काम गर्ला, यस्तै कमजोरी गर्ला, उहाँ पनि त्यस्तै जाला होइन।
कम्पनी लगायत यहाँको ठेकेदारहरूले पनि अलिकति यो लापरवाहीलाई सहज लिनु पऱ्यो कि यिनीहरू
यस्तै छोडियो भने उनीहरूले त धेरै मौका पाउँछ नि त होइन, उनीहरूलाई चेतना हुँदैन, ए यस्तै हो भन्ने हुन्छ। जुन एउटा अपहेलना भएको थियो नि त हामीलाई यहाँ आउँदा कामदारलाई, यो कामदारै हो, काम गरी खाने मान्छे हो भन्ने जुन अपहेलना भएको थियो, त्यस्तो अब अर्को दिनमा अरू काम गर्ने मान्छेहरूले नभोगोस् होइन।
आउँदा दिनहरूमा हामी नभए पनि अरू मान्छेहरू आउने मान्छेहरूले यस्तो अब यी घटनाहरू यिनीहरूलाई फेरि नदोहोऱ्योस् भन्ने हामी यो चाहन्छौँ।
दुई चार पैसा कमाउने हो, आफ्नो परिश्रम बेच्ने हो होइन, आफ्नो परिश्रमको ज्याला लिने हो। तर कसैको अपहेलना हेला गरेर सहेर बसिने छैन होइन।
र अब यहाँको अब हेर्दै जाउँ मामलाहरू के के हुन्छ होइन।
के छ तपाईँ यो भोलि पर्सि नै फर्किनुहुन्छ?
भोलि होइन, हामी त आजै फर्किन्छ।
हामी अहिले आज नै फर्किन्छौँ, आजै फर्किन्छौँ हामी।
हामीलाई त उचित त्यो अब उसको चाहिँ क्षतिपूर्तिको उचित व्यवस्था गर्नु पऱ्यो, इन्सुरेन्सको व्यवस्था गर्नु पऱ्यो कम्पनीले होइन घाइतेहरूलाई।
हजुर।
अनि त्यसपछि अब यो कम्पनीलाई पनि एकदम
यो कम्पनीले पनि यो कामदारहरूको इन्सुरेन्स गरेर हुन्छ
छैन, गरेको छैन। अहिले मात्रै नाम टिपेर लियो, लापरवाही त धेरै लापरवाही छ नि।
तर हामी जसरी पनि गराउँछौँ फेरि यो हामी जसरी पनि
भनेको यो कुन कम्पनीले कहाँ आएर काम गरेको कुन तपाईँहरूलाई नाम पनि थाहा छैन, कम्पनीले तपाईँहरूको नाम पनि लेखेको
हामीले यो कम्पनीको नामै थाहा छैन एउटा कुरा त होइन, थाहा छैन, छैन, ल्याएको काम
तपाईँहरू काम गर्न मात्रै आउनुभयो?
एकदम एकदम हो,
मात्रै गऱ्यो होइन।
तपाईँहरूलाई कसले बोलायो?
हामी काम गर्न आएको।
हामीलाई त त्यही गाउँकै भाइ थियो एकजना, उसकै कन्ट्याक्टमा आएको होइन।
अनि हाजिर सिस्टम हुने अनि हाजिर अनुसार काम गर्ने
हामीलाई पहिला हाजिरीमा भनेर बोलाएको, अनि हाजिरीमा उनीहरूको अब दिन छोटो भयो, हामीलाई चाहिँ घाटा हुन्छ होइन, काम थोरै हुन्छ भनेर उनीहरूले आफूले नाफा कमाउनु पऱ्यो नि त होइन, हामीले त परिश्रम गर्ने त उही हो।
उनीहरूले चाहिँ घनमिटरको हिसाबले हामीलाई दिएको थियो।
अनि त्यसपछि ल तपाईँहरू घनमिटरले गर्नुहोस् भनेर हामीलाई घनमिटर हिसाबले दिएको थियो।
कसरी लिनुहुन्थ्यो घनमिटरको त?
घनमिटरको त अब भन्न त पहिले हामीलाई उताबाट बोलाउँदा 1200 घनमिटर भनेको थियो, तर यहाँ आएर हजारमै गर्नुहोस्, हामीलाई त 1200 पत्र आउँदैन, हामीले पनि दुई चार पैसा कमाउनुपर्छ भनेपछि अब ठिकै छ त।
हजुर।
अब त्यसरी आइसकेपछि दुई चार दिन काम गरौँ, अब घरतिर जाने भाडा बनाऊँ भन्ने हिसाबले हामीले काम गऱ्यौँ। नत्र अब यहाँ धेरै काम गरेर धेरै कमाउला भन्ने कुनै ठाउँै थिएन,
तपाईँहरू कति
ठेकेदार को हो?
रेट पनि थिएन।
समय अगाडिदेखि यसरी यो काम गर्दै हुनुहुन्थ्यो?
अब म होइन सर, म त अब थोरै थोरै समय भयो होइन, यसरी हिँडेको पनि थिएन।
हजुर।
म अब काठमाडौँतिर आएको थिएँ होइन, अनि साथीहरूसँग भेट भयो, त्यसरी आएको हुँ। लगभग 2-4 वर्ष भनौँ न साथीहरू काम गरेको त।
यहाँ जस्तै यस्तै अरू ठाउँमा त्यस्तो घटना भएर तपाईँहरू फर्केको नभए त्यस्तो
त्यस्तो त छैन, त्यस्तो छैन,
त्यस्तो छैन, त्यस्तो होइन।
भनेको यस्तो लापरवाही पनि छैन
यस्तो लापरवाही थिएन। हामीले यसरी लापरवाही पनि देखिन। हामी योभन्दा अगाडि यहाँ आउनुभन्दा 1-2 दिन अगाडि हामी त्यहाँ हेटौँडामा पनि पुगेका थियौँ, फास्टरीको पुगेका थियौँ, त्यहाँ पनि काम गरेको सिस्टम देख्यौँ पुरै होइन। उहाँहरू एकदम पुरै सेफ होइन, सेफ्टीहरू प्रयोग गरेर कामदारहरूले पनि एकदम सुरक्षित तरिकाले काम गर्नुभएको थियो। योभन्दा कति ठुलो ठुलो पहाडहरू छिरेर पनि एकदम त्यो पहाडबाट सानोतिनो त्यो ढुङ्गा खस्ने भन्ने सम्भावनै थिएन कि, त्यस्तो तरिकाले काम गरेको थियो। यता एकदम लापरवाही कम्पनी।
सल्यानबाट कतिजना आउनुभयो नि त
हामी त सबै सल्यानकै हो, धेरै छ, थोरै थोरै जाजरकोटको साथीहरू हुनुहुन्छ, अरू सबै सल्यानको।
यहाँ एकजना। हजुर। अब तपाईँहरूले यो सब लिएर जानुहुन्छ, कसरी परिवारलाई चित्त बुझाउनु?
अब परिवारको त चित्त बुझ्ने ठाउँै छैन सर, कसरी यस्तो भएपछि कसरी चित्त बुझ्ने?
त्यो छ अब सर, अब खास भन्यो मेरो हो है, यो सबहरू सबै 5 जनाको सब मेरो हो।
परिवारले भन्छ ठिकै छ, त्यस्तो ठाउँमा त तिमीहरूले काम नगर्नु, बरु भाडा साडा छैन भने हालिदिन्छन्, आउनु जसरी पनि घर फर्किनु त्यसरी भनिरहेको छ होइन सर।
अब चाहिँ अब लानु त परेन, यहाँ छोड्नु त भएन, जसरी पनि लाने। अब कसरी बुझाउने के गर्ने भन्ने कुरो अब जाउँ के सोच्दै जाउँ कसरी बुझाइन्छ।
कसरी आउँदैन।
र अनि यहाँको अब कम्पनी लगायत यहाँको ठेकेदारहरू होइन, यिनीहरूले अब कस्तो प्रशिक्षण चाल्छ अनि त्यही
पैसा भन्ने कुरा त हातको मैलो हो, जति पनि कमाउन सकिन्छ, तर ज्यान बाँच्नु पऱ्यो नि त, स्वास्थ्य भन्ने कुरा ठुलो हो। त्यसले गर्दा
तपाईँहरूले सेफ्टी माग्नु भएको थियो कि माग्नु
अनुसार हामीले पनि चाल्ने कुरो भयो कि।
तपाईँको के आफन्त दाजुभाइ
माग्यौँ, हामीले सेफ्टीहरू माग्यौँ होइन,
एकदम मेरो
तर दिनुभयो?
दिएन अब ग्लोभ्स र लेबरै पाउँदैन भनिसकेपछि अब अरूको त आशै भएन
एउटै पँधेरोको पानी खाने, एउटै गाउँको मान्छे, एउटै घरको मान्छे, घरको वरिपरिको मान्छे हो,
तपाईँहरू सँगै आउनु भएको थियो उताबाट?
होइन।
सँगै आएको।
पनि पाउनु
यहाँबाट हामी सर हामी डोटी गएको नि, डोटी यिनै ठेकेदारहरूले हामीलाई डोटी लगाए।
ग्लोभ्सहरू हाम्रो एक हप्ता काम गरेपछि ग्लोभ्स 4वटा मिस्त्रीले त्यो पनि 4जना मिस्त्रीले मात्रै लेबर लागेन भनिसकेपछि अब त्यसरी पनि काम
डोटी लगाएपछि डोटीमा काम अलिकति भएन, अनि घर फर्किनु भन्दा ठिकै छ त, अब हिउँदको दिन है जाउँ यता भनेर हामी यहाँ आएको।
जहाँ ठाडो हुनुहुन्छ तपाईँ लेबर हुनुहुन्थ्यो?
यहाँ आउनु हामीलाई 4 दिन भयो यहाँ आएको।
मैले लेबरै काम गरेको
4 दिन भयो।
लेबर कति वर्षदेखिको हिसाबले?
हजुर 4 दिन भयो। 4 दिनमा 3 दिनमा त्यो एउटा वाल सिधाएको, यो जति ढलिरहेको छ नि यो वाल सिधाएको, अनि हिजो अस्ति चाहिँ बन्द भइहाल्यो।
त्यो त अब हामी हिसाब राख्यौँ, यही कम्पनीको हामीले त्यही 700-800 परेको थियो, हामीले आफ्नै
अनि आज सुरु भर्खर काम गरेको यिनीहरू।
अब यो घटना दुर्भाग्यवश भयो, अकल्पनीय भयो होइन। अब एउटा काम त्यहाँ काम गर्ने मजदुरहरू अचानक यस्तो अब यो सुक्खा पहिरोले किचिएर ज्यान गुमाउनु पर्यो। अब प्रमुख कुरो त यो महानगरपालिकाको नि ठेक्का गरेर कम्ती नि निर्माण व्यवसाय छाँदेर पठाएको कुरो हो यो होइन। अब यस्तो होला भन्ने महानगरपालिकाले सोचेन र यसमा अब अकल्पनीय दुर्घटना भयो। उहाँहरूप्रति महानगरपालिकाकै तर्फबाट हार्दिक भावपूर्ण श्रद्धाञ्जली ज्ञापन गर्नु र परिवारजनहरूप्रति गहिरो संवेदना प्रकट गर्नुभन्दा यसको कुनै अर्थ छैन होइन। र यसलाई अब हामीले अब यसलाई यो निर्माण भएपछि अब बिमा के छ उहाँहरूको, हाम्रो ठेक्का हुँदाखेरि के हुन्छ भने बिमा पनि भएको हुनुपर्छ है भन्ने छ
उहाँहरूको बिमा छैन भन्ने सुनियो।
छैन भने
होइन। यो छैन अरे भन्दा नि यो निर्माण व्यवसायीले जान्ने कुरो हो क्या त्यो होइन। किन भन्दा महानगरपालिकाले त्यसको व्यवस्था पनि गरेको हुन्छ अहिले। यदि कामदारहरू यसो भनेको छ त्यो गरेका छैनन् कि छन् भन्ने कुरो त अब हेर्नु पर्ला होइन। तर त्यहाँ अब बिमा भएको हुनुपर्छ भन्ने लाग्छ होइन। अब त्यस पछाडि अब महानगरपालिकाले आफ्नो ठाउँमा काम गर्दाखेरि एउटा आफ्नै परिवार भएर काम गर्दाखेरि के गर्नुपर्ने भन्ने कुरो त महानगरपालिकाले एउटा सोध्ला।
यदि
यहाँभन्दा के भन्नु सर?
खै यहाँ यो मेयर साहब, यहाँ यो काम
नभएको रहेछ भने बनाउने प्रयत्न गरिन्छ।
होइन,
गर्ने मजदुरहरूले बारम्बार यो चाहिँ जोखिमपूर्ण छ अनि जेसिबीलाई त्यो माथिको झारिदिए भनिरहनु भएको छ, जेसिबीले त्यो काम गर्न मानेन भन्ने कुरो गुनासो आइरहेको थियो
अब यो कुरो के हो भने नि, हामीसँग आएको भए हामी तुरुन्तै आउँथ्यौँ अहिले, हामीसँग आएन होइन।
मजदुरहरूले।
अब निर्माण व्यवसायसँग भनेको गर नभनेको उहाँहरू जान्नु होला होइन। होइन, घटना त घटिसक्यो होइन, होइन, तर यो जोखिम छ भन्ने कुरो थाहा के अरे हामीलाई पनि लाग्छ, हामीले पनि भनेको छौँ जोखिम भएको ठाउँमा राम्रोसँग हेरिदिनुहोस् है। त्यही भएर बिमादेखि लिएर धेरै कुराहरू गर्नुपर्छ, जे पनि हुनसक्छ भन्ने कुरो त हामीले चाहिँ पहिल्यै केही नहोस् आफ्नो छ, तर हुन पनि सक्छ है भनेर हामीले सतर्कता आउनुपर्छ। र हाम्रो त्यो के अरे टेन्डरमा के हुन्छ भने बिमा भएको हुनुपर्छ, सुरक्षाको व्यवस्था निर्माण व्यवसायले मिलाएको हुनुपर्ने छ भन्ने कुरा सारा क्लोजहरू हामीले राखेको छौँ अहिले। अब अहिले धेरै नै भएको, धेरै नै हाम्रो टेकाहरू जाने भएपछि सबै हेर्नु त मैले पनि भ्याएको छैन होइन। होइन, अब घटना घटिसकेपछि कहाँ कहाँ के के भनेर फलोअप त गर्नु पर्ला, तर कोही के अरे पछुताएर के अर्थ भने जस्तो नि भयो होइन। त्यसो भएको कारणले अब यहाँ के भयो थियो कसो भयो थियो भन्दा निर्माण व्यवसाय हामी बसौँला, हामी छलफल गरौँला के रहेछ होइन होइन, त्यसरी हामी जान तयार छौँ
यो निर्माण व्यवसायीले यो बिमा नगरेको भए त्यो निर्माण कम्पनीलाई कारवाही हुन्छ कि हुँदैन?
होइन। त्यो अब एउटा कुरो के अरे बाल मजदुर होइन, होइन, बाल मजदुर लाउन पाइएन, कानुनले निषेध गरेको कुरो छ। अर्को कुरो के अरे ऐनले कानुनले व्यवस्था गरे झैँ हेरेर अब चाहिँ के अरे बिमा गर है भन्दाखेरि बिमा गरेको रहन्छ र प्रक्रिया पुरा रहन्छ भने त त्यो निश्चित रूपमा त्यसलाई चाहिँ के गरेर काम कारबाही अगाडि बढाउने भने त बढाउँछ नि त त्यसले त, महानगरपालिकाले त। अहिले पो घटना भएर पो सबैको चासो भयो होइन, होइन, फेरि अर्को ठाउँ पनि घटना हुन्न भन्ने ग्यारेन्टी त छैन नि होइन। मान्छेले नसोचेको घटना नि घटिदिन्छ नि, त्यसमा पहिले सुरक्षाको उपाय अप्नाऊ भन्दा भन्दै नअपनाउनेलाई अब त्यसलाई गर्नुपर्ने काम हो त।
त्यो सामान्य सेफ्टीहरू पनि यहाँ प्रयोग गर्नुपर्ने सेफ्टीहरू पनि प्रयोग गरिएको थिएन लास निकाल्दाखेरि देखियो होइन। टाउकोमा लगाउने हेलमेटहरू अरू पन्जाहरूको पनि खासै प्रयोग भएको देखिएन।
होइन, यो त धेरै लापरवाही छन् होइन। होइन, वास्तवमा चाहिँ हामी मजदुरलाई मजदुरै भने छैनौँ, मान्छे भने छैनौँ। मलाई भन्नुहुन्छ भने खासमा मान्छे भनेको के जसले चाहिँ निर्माणमा लाछन् त जसले चाहिँ जे काम गर्न लाछन् त्यो मेहनत कस जनताहरू हुन् तिनीहरू होइन होइन। यहाँ चाहिँ चिल्ला चाप्लाको चाहिँ गुणगान गाउने चाहिँ के अरे काम गर्नेहरूको चाहिँ सम्मान नहुने भएर नि बिग्रिएको हामी त होइन होइन। त्यसो रहेछ के अरे हामीले त्यो व्यवस्था गर भन्दा भन्दा पनि नगरेका रहेछन् भने अब त्यसलाई के गरेर जाने भन्ने कुरो त अहिले फट्टै यो कुरो गर्नु भन्दा नि अब त्यसलाई चाहिँ बिस्तारै के गर्ने भन्ने कुरो सोचौँला।
हुन त फेरि यो कम्पनीले पनि वहाँबाट ल्याउने बेलामा चाहिँ हामीलाई 1200 दिन्छु भनेर ल्याउनु भएको थियो, यहाँ काम गर्ने बेलामा चाहिँ हामीलाई 1000मा गराउनु भएको छ भन्ने कुराहरू छ पीडितको।
अब यसलाई यस्तो हुन्छ कि अब यो त तपाईँलाई थाहा भएको कुरो हो, तपाईँले किन लुकाउनु पऱ्यो होइन।
हजुर
ठेकदारको पनि ठेकदार हुन्छन् फेरि, हो कि होइन? होइन, अब ठेकदारको पनि ठेकदार हुन्छन् भन्नु न होइन। हामीले हेर्ने भनेको के भन्दा 900 भन्दा तल दिन पाइँदैन है भन्ने हो हाम्रो मान्यता होइन होइन। न्यूनतम पारिश्रमिक कसैले पनि हराउनु गर्ने कोही हामीलाई न्यूनतम पारिश्रमिक दिएको छैन भनेर हामीसँग आयो भने उपलब्ध गराइने जिम्मा हाम्रो हो होइन होइन।
हजुर
अहिलेसम्म आएका छैनन् होइन होइन। अनि तपाईँले भने 1200 1500 कति दिन्छ भनेर त ल्याएँ, अब त्यसलाई ल्याउने पनि एउटा एजेन्ट छ फेरि होइन होइन। अनि त्यो अब त्यो यो खालको चाहिँ बिचौलिया भन्छ नि, यो खालको यो सिधै काम गर्नुभन्दा पनि बिचौलिया त्यो तरिकाले जाँदाखेरि यसमा के के भएछ भन्ने कुरो त अझै भित्र पस्नुपर्छ यो त।
मै मेजरमेन्ट दिएर यसै गरेर जस्ट हिँड्ने त्यो घुम्ती कटेको मात्रै हो म होइन।
हजुर, भनेको प्रत्यक्ष रूपमा तपाईँले त्यो घटना देख्नु भएको छ?
नत्र म र त्यो आएको एकजना भाइ पर म घुम्ती कटेको थिएँ, ट्याक्क त्यो सुक्खा पहिलो लत्तै आयो, हल्का आयो भने म त्यो एक मिनट अगाडि म त्यहीँ थिएँ कि घुम्ती यो यही घुम्ती कटे उता जाने बेला चाहिँ अनि दुर्घटना भयो।
हजुर हजुर,
फेरि दौडिँदै आएर जेसिबी बोलाएर फेरि खन्न लागेको छ।
अलिकति केही लापरवाही भयो भन्ने कुरा छ जेसिबीको
लापरवाही यस्तो छ, यहीँ छ सर, तपाईँको दुर्घटना भएको यहीँ छ होइन।
होइन? त्यो जस्तो टाउकोमा लगाउने हेलमेटहरू होइन, अरू त्यो सेफ्टीहरूको कुराहरूमा।
हजुर, यस्तो छ सर, तपाईँको अब यो चिज सेफ्टीहरू भने चाहिँ अब कस्तो हुन्छ भने क्लाइन्टले पनि दियो भने हो हामी सेफ्टीको उस गर्ने, नत्र न सेफ्टीको एउटा क्लज हुन्छ कि सर होइन।
हजुर
त्यो क्लज किनकि त्यो हामी पनि यहाँ काम गर्न आएको होइन, कुनै पनि उस गर्ने समाजसेवा गर्न आएको त होइन नि त होइन।
हजुर
किन हाम्रो क्लजमा त्यो थिएन। अब हामी पन्जाहरू तपाईँ डेड बडीमा जुत्ताहरू देखिराख्नु भएको छ होइन, त्यो बेसिक त हामी दिएछौँ होइन। अब यहाँ हेलमेट भयो भने रोकिने त थिएन नि त सर, किनकि पुरै आएको हो होइन
हजुर, जस्तो त्यो जेसिबीलाई पनि पहिला माथिको ढिस्को फाल्दै भनेको फाल्दैन भन्ने कुरा गर्नुभयो एक दुईजनाले होइन।
सर। यस्तो हो कि सर अब यहाँ त हजुर
अनि सुन्नु न, जस्तो ड्राइभरलाई पनि नि हामीले यसरी भनिन्छ, उसले ठेकेदारले नभनेको बाहेक अरू केही काम पनि गर्दिन्न, हामीले यसो यसो भनेको।
यसो सर, अहिले दुर्घटना घटे पो यो कुरा 178जना कतिजना कुरा सुन्नुहुन्छ भन्नुहोस् सर। किनकि हामी एउटा म्यानेजमेन्ट टाइप भने हामी स्ट्रिक्ट अर्डर दिएकै हुन्छ। हामीले यो गर भन्नु भने 118 हरेकको कुरा गऱ्यो भने त तपाईँ हेर्नु भने यो काम चाहिँ होइन सायद नगरपालिका ठेक्का लागेकोमा सबसे फास्टेस्ट काम भएको यही होला। किनकि हामी भदौबाट काम भएको दसैँ तिहारको बिचमा काम भएन, यो पहिला बाटो 4 मिटरको थियो, अहिले हामी 8 मिटरको यहाँसम्म खन्यो, अझ माथि यहाँबाट 1 किलोमिटर माथि खनिसकेको छौँ। कति प्रोग्रेसमा गर्छ तपाईँले आफै अब्जर्भ गर्नुहुन्छ यो त।
अन्त्यमा हजुरको नाम भनिदिनु नि।
मेरो नाम इन्जिनियर अभित केसी होइन सर।
हजुर,
अनि म यहाँको पावर अफ एटोर्नी लिएर म यहाँको प्रोजेक्ट म्यानेजर नि म यो सर।
हाम्रो निर्माण कम्पनीको नाम छ?
निर्माण कम्पनी रोहित सन्निदेव हो सर।
फेरि बताउँछु तान्नको भए तपाईँ जानुहुन्थ्यो होला होइन, त्यतातिर नजानु छैन। अब उहाँहरू कहाँ सल्यानको तपाईँलाई सबै थाहा छ नि उहाँहरूको, उहाँ घर परिवारलाई चाहिँ खबर गरिदिनु पऱ्यो होइन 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 ठिक खबर गरिदिनु पऱ्यो, नआत्तिकन होइन होइन।
सबै थाहा छ, खबर गरिदिइसकेको छ।
अब अर्को चौनी कुराहरू हुँदै जान्छ क्या होइन होइन। अब त्यो कम्ती लास बुझ्ने देखाउनु त के के गर्नुपर्ने हामी सबै बसेर छलफल गरेर जाउँला होइन होइन। अब यसलाई व्यवस्थापन गर्ने कुरा पनि उहाँ परिवारहरूलाई बोलाएर नआत्तिकन आऊ भनेर होइन होइन। अन्त त महानगरपालिका तपाईँहरू साथमा छ, नआत्तिनु है।
अब एकचोटि तपाईँ के के भयो त्यो भनिदिनु न, त्यहाँको घटना तपाईँ प्रत्यक्षदर्शी हुनुभयो।
हजुर
यहाँको घटना चाहिँ कस्तो भयो भने हामीले खन्न चाहिँ जेसिबीले पहिल्यै खनिसकेको थियो, तर हल्का साइड नमिलेकोले अलिकति खन्न बाँकी भएको कारणले हामीले जेसिबी
नमस्ते। माथि छ।
5जना
अहिले बोलाएर खन्न लगाएको थियौँ।
निकालियो, 5जना उनीहरू परेका निकालिसकियो।
खन्न लगाउँदाखेरि मैले जेसिबीलाई पनि भनेको थिएँ हल्का यो माटो चाहिँ उता वाल पहिला हामीले लगाएको वालमा चाहिँ अलिक भरिदिनु न माथितिर भनेको थिएँ।
अब बिचमा चाहिँ के के बाँकी होला। कहाँ हो तपाईँहरू?
उहाँले भन्नुभएको थियो यहाँ मेरो काम यहाँ मात्रै हुँदैन, यति समय नै धेरै मलाई लाग्छ, यहाँ यति समयमा दिन सक्दिनँ भन्नुभएको थियो होइन।
ए यहाँ एउटा मजदुरको ऊ इन्डियन आइछ अरे, भन्थ्यो कहाँ आइपुग्यो आइपुग्यो होइन।
अनि उहाँले फेरि कस्तो जेसिबीको अपरेटर कस्तो हुनुहुँदो रहेछ भने प्रायः लेबरले भनेको कुरै नसुन्नु हुँदो रहेछ होइन।
अब यहाँ मेयर साहब नि आउँदैछ,
म्यान गल्ती उहाँकोमा त्यति भन्छु सबभन्दा।
निकालिसकियो,
अनि त्यति भइसकेपछि हामीले त्यो जेसिबीले खनेर गइसकेपछि हामी 7जना थियौँ यहाँ।
अहिले छैन, त्यो सिद्धिएको
7जनामा एकजना चाहिँ सिमेन्ट बालुवा थियो, माल मिसाउनलाई बसिराख्नु भएको थियो माथि।
5जना मात्रै
म चाहिँ ढुङ्गा दिँदै थिएँ त्यो तल बसेर, र म उताको साइडमा फर्किएको हुनाले माथिबाट हल्का सबै झर्न लागेको देख्दाखेरि मैले जानकारी दिएर ल भागौँ पहिरो आइसक्यो भनेर म पनि भागेँ।
होइन, 2जना बचेछन् त्यसमध्ये त उनले भने नि।
भाग्दा भाग्दा म चाहिँ यतिनिर पुरिएको थिएँ होइन, यहाँ हल्का चोट छ। अनि उहाँहरू चाहिँ म आएको साइडमा आएको भए उहाँहरू बस्नुहुन्थ्यो फेरि के, उहाँ चाहिँ उता लाग्नुभयो तर उता पहिरो झन् गहिरामा पर्नुभयो उहाँहरू। यता आएको भए हल्का पुरा तोपिनुहुन्थेन।
भनेपछि तपाईँहरू 6जना त्यहाँ हुनुहुन्थ्यो, तपाईँ भाग्न सफल हुनुभयो, अरू 5जना पुरिनु भयो।
5जना चाहिँ पुरिनु भयो। म निस्किएर अनि बिस्तारै म निस्किएर हेर्दाखेरि मैले सोचिरहेको थिएँ उतातिर कटिसक्नु भयो होला भन्ने सोचेको थिएँ, तर कट्नु भएको रहेछ।
अनि
अनि उहाँबाट आएर अलि वर फेरि एकजनाको आवाज आएको थियो, म त्यो फाल्न सुरु गरेँ तर सकिएन के, औजार पनि केही सामान सक्ने अवस्थै भएन।
भन्नाले तपाईँले सक्ने अवस्थै थिएन त्यहाँ।
अनि मैले उता गएर जेसिबी तत्कालै जेसिबीलाई आवाज दिएँ। जेसिबी आउँदाखेरि आवाज पनि आएन। उहाँले खन्दै बिस्तारै मैले सिकाइरहेको थिएँ, यहाँनिर चाहिँ आवाज आएको थियो, यहाँ अलि उब्रै छ होला मान्छे भन्ने भनिरहेको थिएँ। खन्दा खन्दा उहाँको झन् धेरै चोट देखियो, अलि अगाडि हुनुहुँदो रहेछ उहाँ चाहिँ, र उहाँभन्दा अरू सबै 4जना एकै ठाउँमा हुनुहुँदो रहेछ, एकजना चाहिँ अलि अगाडि गइपुग्नु भएको रहेछ।
5जनै पुरुष हुनुहुन्छ, पुरुषहरू नै हुनुहुन्छ।
हजुर, एकजना चाहिँ मेरो ठुला बुवा छोरा दाई हुनुहुन्छ,